धन्यवाद छ। आज पनि यसरी तपाईहरुको बीचमा फेरि एउटा भिडियो लिएर म उपस्थित हुन सकेँ र आज चाहिँ मैले तपाईहरुको बीचमा यो भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ मेन उद्देश्य के छ, भिडियोको थिम्स विषय चाहिँ के छ भन्नुहुन्छ भनेदेखि र कमेन्टका जवाब भनेर छ। जति पनि तपाईहरुले मलाई यो कमेन्ट गर्नुभएको छ र यो कमेन्टको जवाब भनेर चाहिँ मैले लिएर आएको छु। र मेन विषयमा जानुभन्दा पहिला म तपाईहरुलाई एउटा अनुरोध गर्दछु, तपाईहरु जसले पहिलाचोटि यो भिडियो हेर्नुभएको छ भनेदेखि तपाईहरुले सब्सक्राइब गर्न नभुल्नुहोला अनि जब सब्सक्राइब गर्नुहुन्छ साइडमा भएको बेल आइकन पनि दबाइदिनु होला र भिडियो मन पर्यो भनेदेखि तपाईहरुले लाइक गरिदिनु होला भनेर म तपाईहरुलाई अनुरोध गर्दछु र धन्यवाद छ। र आज हामी जानेछौँ कमेन्टमा र सबैभन्दा पहिलो कमेन्ट चाहिँ छ, विश्वासीहरूले मलाई कमेन्ट गर्नुभएको छ कि तपाईहरु जस्तो व्यक्तिले नै आज अभिषेक जोशीलाई चाहिँ गोलियत बनाउनु भएको छ, यानि कि हिट बनाउनु भएको छ भनेर उहाँहरूले सोध्नुभयो, के अरे कमेन्ट गर्नुभएको छ। र तपाईहरुले चाहिँ अभिषेक जोशीको विरोधमा भिडियो बनाउन छोड्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। र त्यो सबमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो भिडियो चाहिँ तपाईहरु जस्तो विश्वासीको लागि होइन, जो चाहिँ विश्वासमा दह्रो छ, जो चाहिँ परिपक्व भएको छ अनि त्यस्तो विश्वासीको लागि चाहिँ यो भिडियो होइन। यो भिडियो चाहिँ त्यस्तो व्यक्तिको लागि हो जो चाहिँ आजका इसाई भाइ बहिनीहरू चाहिँ भनौँ सबैको हातमा चाहिँ स्क्रिन टच मोबाइलहरू छ, सबैको हातमा चाहिँ एन्ड्रोइड फोनहरू छ होइन। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ हर समय चाहिँ युट्युबमा वा इन्टरनेटमा सर्च गरेर बस्नुहुन्छ र उहाँहरूको निम्ति चाहिँ यो हो, किनभने उहाँहरू हर समय इन्टरनेटमै बस्नुहुन्छ। त्यतिखेर चाहिँ उहाँहरू केवल त्यसरी चाहिँ भनौँ अभिषेक जोशीका भिडियोहरू हेर्नुहुन्छ अनि उहाँहरूका हृदयमा यस्तो खालको प्रश्न पनि हुन्छ, उहाँले त्यसो भन्नुभयो भने साँच्चै पो हो कि क्या हो कि बा हाम्रा इसाई मित्रहरूले चाहिँ यसको विषयमा के भन्छन् होला त भन्ने कसैको हुन्छ भाव, कसैको विचार हुन्छ साँच्चै नै पो हो कि क्या हो, हामीले पो गल्ती गर्दैछौँ कि क्या हो। त्यसरी चाहिँ कमजोरी भाइ बहिनीहरूलाई चाहिँ त्यसरी बाधा परिरहेको हुन्छ, त्यसरी उहाँहरूको विश्वासमा चाहिँ अलिकति दखल परिरहेको हुन्छ भनेदेखि त्यस्तो भाइ बहिनीहरूको लागि चाहिँ यो भिडियोहरू हो भनेर म तपाईँलाई भन्न चाहन्छु। र तपाईँहरू कोही पनि भनौँ विश्वासमा डर हुन्छ भनेदेखि तपाईँ नहेर्नुहोस् र स्वयं भनौँ तपाईँहरूलाई चित्त दुख्छ यो भिडियोले भनेदेखि तपाईँहरू पनि म दया गरेर तपाईँले यो भिडियो तपाईँहरू नहेर्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। र आउनुहोस् हामी परमेश्वरको वचनले चाहिँ यी सबै विषयमा यसरी भिडियो बनाउने विषयमा चाहिँ के भन्दछ त अभिषेक जोशीको विषयमा भनेदेखि चाहिँ भनेर प्रभुको वचनबाट हामीहरू अलिकति हेर्नेछौँ। परमेश्वरको वचन हितोपदेशको किताब 26 अध्यायको 5 पदलाई म पढ्नेछु। यहाँ यसरी लेखेको छ, मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाब दे, नत्र त त्यो आफ्नै नजरमा बुद्धिमान हुनेछ। यहाँ वचनले के सिकाउँदैछ भनेदेखि मूर्खलाई मूर्खतै हिसाबमा जवाब दे, नत्र भनेदेखि त्यसले आफ्नै नजरमा बुद्धिमान हुनेछ, आफ्नै नजरमा। त्यसले गर्दाखेरि हामीहरू चाहिँ के हुन्छ भनेदेखि जसले मूर्ख पाराले चाहिँ कुरा गर्छ भनेदेखि त्यसलाई पनि मूर्खतै हिसाबमा जवाब दिनुपर्छ, किनकि त्यसले पनि बुझ्नुपर्छ कि साँच्चै नै मैले भनेका कुराहरू चाहिँ गलत रहेछ भनेर, नत्र भनेदेखि त्यसले मै बुद्धिमान रहेछ भनेर चाहिँ उसले घमण्ड गरेर बसेको हुन्छ। त्यसले गर्दाखेरि पनि हामी इसाई मित्रहरूले चाहिँ जसको भनौँ युट्युबरहरू हुनुहुन्छ, तपाईँहरूले जस्तो परमेश्वरले अगुवाई दिनुहुन्छ त्यो हिसाबको हामी जवाब दिनुपर्ने हुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र त्यसले गर्दाखेरि तपाईँले जसले भिडियो बनाउँदै हुनुहुन्छ बनाउनुहोस्, किनकि परमेश्वरको वचन हामी राख्छौँ भनेदेखि परमेश्वरको वचनले चाहिँ भनौँ ठेस पर्दै गरेका विश्वासीहरूमाथि पनि एउटा मनोबल पुग्न जान्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र यो एक नम्बर जवाब। दोस्रो नम्बर जवाबको चाहिँ म उत्तर ल्याउँदैछु। उहाँ भन्नुभएको छ आफ्नो एकजना भनौँ इसाई हुन सक्नुहुन्छ, उहाँ साथीले मलाई कमेन्ट गर्नुभएको छ, उहाँले चाहिँ आफ्नो धर्म छोड्नु है र बाउ काट्नु एउटै हो भनेर उहाँले भन्नुभयो। आफ्नो धर्म छोड्नु र बाउ काट्नु एउटै हो भनेर चाहिँ कमेन्ट आएको छ। त्यसको विषयमा चाहिँ म के भन्छु भनेदेखि धर्म कर्म भन्ने कुरा चाहिँ मानिसले बनाएको हुन्छ र धर्म र कर्मले चाहिँ हामीलाई के भन्छ भनेदेखि एक अर्कालाई चाहिँ अलग बनाउँछ। त अमुक धर्मको, त भनौँ अमुक मान्ने भनेर चाहिँ हामीलाई धर्मले अलग बनाउँछ। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि धर्मभन्दा माथि चाहिँ ईश्वर हुनुहुन्छ र साँच्चै ईश्वरले चाहिँ हामी सबैलाई बराबर नजरमा हेर्नुहुन्छ। त्यसले गर्दाखेरि धर्मभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। र प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा धर्म प्रचार गर्नको लागि र कुनै नयाँ धर्म स्थापना गर्नको लागि चाहिँ होइन, किनकि प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा म चाहिँ अगमवक्ता र व्यवस्थालाई रद्द गर्न आएको होइन, तर म त तिनलाई पुरा गर्न आएको भनेर भन्नुभयो।
किनकि कुनै पनि भनौँ अगमवक्ता कुनै व्यवस्थालाई उहाँले रद्द गर्न, त्यसलाई खत्तम गरेर नयाँ व्यवस्था यानि कि नयाँ धर्म स्थापना गर्न आउनुभएको होइन, तर उहाँ त ती सबैलाई पुरा गर्नको लागि आउनुभयो भनेर चाहिँ वचनले सिकाउँछ। त्यसले गर्दाखेरि आज तपाईँ र म जो चाहिँ धर्ममाथि विश्वास गर्ने, धर्मावलम्बीमाथि विश्वास गर्ने चाहिँ के हुन्छ भनेदेखि हामी मरेर जान्छौँ, तर हामी ईश्वरमाथि आस्था राख्ने व्यक्ति चाहिँ के हुन्छ, अनन्त जीवन पाउँछ भनेर म तपाईँलाई भन्न चाहन्छु। विशेष गरी प्रभु येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ भनेदेखि उहाँ चाहिँ एउटा धर्म, एउटा नयाँ धर्म बनाउनको लागि चाहिँ होइन, तर उहाँ चाहिँ मानिस र परमेश्वरको बिचको एउटा मध्यस्थ भएर चाहिँ आउनुभएको छ। जस्तो हामी तपाईँलाई म परमेश्वरको वचनमा पढ्नेछु, हिब्रूको किताब आउनुहोस् म पढ्नेछु। हिब्रूको किताबलाई म पढ्नेछु। हिब्रूको 9 अध्यायको 15 पदमा यसो लेखेको छ, यसकारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ, यस हेतुले कि बोलावट भएकाहरू प्रतिज्ञा गरिएका अनन्त उत्तराधिकार प्राप्त गरून्, किनकि एकजनाको मृत्यु मोल भइसकेको छ र जसद्वारा पहिले करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। किनकि ख्रीष्ट येशू चाहिँ, प्रभु येशू ख्रीष्ट चाहिँ बोलावट भएकाहरूका निम्ति, यानि कि बोलाइएकाहरूका निम्ति चाहिँ परमेश्वर र मानिसको बिचको मध्यस्थ हुनुभएको छ। ख्रीष्ट येशू चाहिँ आज मानिस र परमेश्वरको बिचको एउटा मध्यस्थ भएर आउनुभएको छ भनेर चाहिँ हामीलाई यहाँ सिकाउँछ। र त्यही कुरालाई अझै स्पष्ट पार्नको लागि हामी यूहन्नाको किताब 1 अध्यायको 12 पदलाई पढ्यो भनेदेखि यहाँ के लेखेको छ भनेदेखि तपाईँहरूको बिचमा म पढिदिन्छु। परमेश्वरको वचन यसो लेखेको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेको छ। वास्तवमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु चाहिँ, येशू ख्रीष्टलाई चाहिँ मुक्तिदाता भनेर ग्रहण गर्नु चाहिँ क्रिस्चियन धर्म लिनु होइन, तर परमेश्वरको सन्तान कहलाइनु हो। प्रभु येशू ख्रीष्टले चाहिँ जतिले उहाँलाई चाहिँ विश्वास गरे, उहाँमाथि विश्वास गरे, तिनीहरूलाई चाहिँ उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेको छ। त्यसले गर्दाखेरि येशू ख्रीष्टलाई विश्वास गर्नु चाहिँ क्रिस्चियन धर्म लिएको भनेर हामी बुझ्दैनौँ, तर प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्नु चाहिँ उहाँको बलिदानले, उहाँको चाहिँ पवित्र रगतले चाहिँ परमेश्वरको सन्तान हुने भनौँ सन्तान बनाउनु भएको छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसले गर्दा हामी रोमीको 8:15 हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि, यसकारण अब तिमीहरू डरमा परेर दासत्वमा पर्ने आत्मा पाएका छैनौ, तर तिमीहरूले परमेश्वरलाई अब्बा पिता भन्ने आत्मा पाएको छौ भनेर चाहिँ वचनमा लेखेको छ। र अझै तल हामी पढ्दै गऱ्यौँ भनेदेखि त्यहाँ के पाउँछौँ भनेदेखि तिमीहरू सन्तान हौ भने त उत्तराधिकारी पनि त हौ नि भनेको छ। त्यसले गर्दाखेरि हामीहरू चाहिँ आज ख्रीष्ट येशूलाई विश्वास गर्ने चाहिँ क्रिस्चियन धर्म लिएका हुँदैनौँ। हामीहरू चाहिँ हाम्रो मिलाप चाहिँ यो चाहिँ भनौँ परमेश्वरसँग भएको हुन्छ। यो चाहिँ एउटा धर्म होइन, तर यो चाहिँ एउटा परमेश्वरसँगको सम्बन्धको कुरो गर्दछ। त्यसले गर्दाखेरि ख्रीष्ट येशूमाथि विश्वास गर्नु चाहिँ हामी क्रिस्चियन धर्म, नयाँ धर्म हामी अझै थप्ने कुरा होइन, तर परमेश्वरसँगको सम्बन्ध बनाउने कुराहरू चाहिँ यहाँ हामीले पाउँदछौँ भनेर चाहिँ म तपाईँलाई भन्न चाहन्छु। र अब अर्को नम्बर कुरो, म चाहिँ एउटा नम्बर कुराको प्रश्नको जवाब दिन म चाहन्छु। त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि एकजना मित्रले लेख्नुभएको थियो कि हामीहरू चाहिँ एक अर्काको न्याय गर्न छोडौँ है, एक अर्कालाई चाहिँ हामी न्याय गर्न छोडौँ, कसैको विरोधमा कसैको न्याय गर्न हामीले छोडौँ भन्ने उहाँको एउटा मैले कमेन्ट पाएको थिएँ। तर उहाँ चाहिँ विश्वासी नै हुनुहुन्छ, उहाँ सायद क्रिस्चियन हुनुहुन्छ। तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि जब हामी चाहिँ यसरी एकअर्काको न्याय गर्न छोडौँ भनेर तपाईँ भन्नुहुन्छ भनेदेखि हामी चर्चमा पनि हामी प्रचार गर्न छोडौँ, चर्चमा पनि हामीहरू चाहिँ के भनौँ प्रचार गर्न छोडौँ र हामी के भन्छ कसैलाई पनि सुसमाचार सुनाउन छोडौँ र कसैको घटी कमी पनि देखाउन छोडौँ। किनकि हामी पनि हामी अर्काको हामी प्रचार गर्नु, सुसमाचार प्रचार गर्नु, कसैलाई भन्नु, चर्चमा पनि गएर हामी शिक्षा दिन्छौँ भनेदेखि त त्यहाँ कसै भाइको कमी घटी त्यहाँ त उसको न्याय गरेको हुँदैन, तर हामीले चाहिँ परमेश्वरको वचन अनुसार शिक्षा दिएको हुन्छ। त्यसले गर्दाखेरि आज हामीले यी युट्युबमा बसेर चाहिँ युट्युबबाट चाहिँ हामी कसैको न्याय गरेको होइन, तर सच्चाइलाई प्रचार गरेको भनेर चाहिँ म तपाईँलाई भन्न चाहन्छु। त्यसले गर्दाखेरि हामी सबै जतिजना पनि छौँ र यसरी आज जति पनि परमेश्वरको वचनको विरोधमा भिडियो आएको छ भनेदेखि त्यसलाई हामीहरू परमेश्वरको वचनले के भन्दछ त्यो अनुसारको देखाउन चाहिँ हामीमा जरुरी हुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र धन्यवाद छ जस जसले यो वचन तपाईँले सुन्नुभयो। परमेश्वरले यो वचनमाथि सुन्नेहरू सबैमाथि आशिष गर्नुभएको होस् र तपाईँहरूलाई जस जसलाई यो भिडियो मन पर्यो भनेदेखि लाइक गरिदिनु भएको होस्। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। आमेन।